अहिले जेनजीका मागहरूको प्रतिबद्धता पुरा गर्छु नभन्दासम्म संसद पुनः स्थापना गर्ने कुरा चाहिँ अगाडि नबढाउँ भनेर हामीले राखेका छौँ। र अर्को कुरा यसमा अर्को एउटा कुरा, अर्को सबभन्दा ठुलो कुरा आज सबै देशभरिका जेनजी युवा पुस्ताले र अब भावी पुस्ताहरूले विचार गर्नुपर्ने कुरा नेपालको संविधानमा के व्यवस्था छ भने 18 वर्ष उमेर पुरा गरेको मान्छेले भोट हाल्न पाउँछ तर उम्मेदार बन्न पाउँदैन। यो सबभन्दा ठुलो आज यो देशमा एउटा तपाईँको युवा पुस्तालाई राजनीतिकमा आउने, देश बनाउन आउने रोक्ने एउटा बाधक हो। त्यो भए हुनाले उमेर हकबन्दी घटाउनु पर्यो। हामीले विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हामीले सभामुखलाई स्पष्ट अडान राखेका छौँ, जेनजीहरूका माग पुरा नगरिकन संसद पुनर्स्थापना गर्नु हुँदैन। अहिलेको माग भनेको जेनजीहरूको विशेष गरेर माग अहिले के थियो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो। त्यो माग पुरा गरेपछि पुरा गर्नुपर्छ, तब मात्र गर्छु भनेर प्रतिबद्धता र संसदबाट पारित गर्छु भनेपछि मात्रै संसद पुनर्स्थापना गरौँ, होइन भने नगरौँ। अर्को प्रदेश संरचना खारेज छ, अर्को गैरदलीय स्थानीय तह छ, अर्को चाहिँ संवैधानिक आयोगमा चाहिँ आज राजनीतिक नियुक्तिले गर्दा देश बर्बाद भएको छ, यो राजनीतिक नियुक्ति बन्द हुनुपर्छ। र अर्को सबभन्दा ठुलो अर्को विषयवस्तु भनेको आज यो देशमा भ्रष्टाचार व्याप्त छ। भ्रष्टाचारका लागि नीति नियम र ऐन कानुनहरू संविधानका केही धाराहरू बाधक छन् र ती धारालाई परिमार्जन गर्ने संसदबाट प्रतिबद्धता नहुँदासम्म अहिले जेनजीका मागहरूको प्रतिबद्धता पुरा गर्छु नभन्दासम्म संसद पुनः स्थापना गर्ने कुरा चाहिँ अगाडि नबढाउँ भनेर हामीले राखेका छौँ। र अर्को कुरा यसमा अर्को एउटा कुरा, अर्को सबभन्दा ठुलो कुरा आज सबै देशभरिका जेनजी युवा पुस्ताले र अब भावी पुस्ताहरूले विचार गर्नुपर्ने कुरा नेपालको संविधानमा के व्यवस्था छ भने 18 वर्ष उमेर पुरा गरेको मान्छेले भोट हाल्न पाउँछ तर उम्मेदार बन्न पाउँदैन। यो सबभन्दा ठुलो आज यो देशमा एउटा तपाईँको युवा पुस्तालाई राजनीतिकमा आउने, देश बनाउन आउने रोक्ने एउटा बाधक हो। त्यो भए हुनाले उमेर हकबन्दी घटाउनु पर्यो। 18 वर्षमा भोट हाल्न पाउँछ तर 25 वर्ष पुगेपछि मात्रै अहिले के गर्न पाउँछ भने अहिले उम्मेदार बन्न पाउने नेपालको संवैधानिक व्यवस्था छ। यो खारेज गर्ने प्रतिबद्धता चाहिँ सभामुखले गर्नुपर्छ भन्ने छ। र अर्को स्पष्टका साथ अनलाइन भोटिङ सिस्टमहरू अगाडि बढाउने, देशभरि र विदेशका नागरिकहरूले मतदान गर्न पाउने अधिकार भएपछि मात्रै अगाडि बढ्ने भन्ने छ। अरू केही छ? ल अब सुन्नु।
अब मैले चाहिँ के भन्न खोजेँ भने यो संसदले चाहिँ जुन विघटन गरेको हो र संसद स्थापना हुन्छ हुँदैन भन्ने कुरो संसदले कार्यान्वयन गर्ने हो र अहिले?
अनि यो यसो हो, सभामुख त अहिले पनि नेपालको विधि प्रक्रिया र नीति अनुसार हुनुहुन्छ र अदालतमा रिट पनि गएका छन्, तर त्यो जानुभन्दा अगाडि जेनजी पुस्ताका माग पुरा गरेर जानुस् भन्ने हो।
हजुर। लो पत्रकार साथीहरू सबजनालाई चाहिँ हार्दिक नमस्कार। हामीलाई आज सभामुखज्यूले राजनीतिक दलहरूसँग यो विषम परिस्थितिमा कसरी जाने, सभामुखको के रोल हुनुपर्छ भन्ने खालको कुरामा चाहिँ हाम्रा सुझावहरू पनि लिनको लागि बोलाउनु भएको थियो। हामीले हाम्रा सुझावहरू दियौँ। पहिला त यति बेला यो यसरी बोलाउने काम राजनीतिक दलकै नेताहरूको, सभामुखज्यूको भन्दा पनि अहिले संविधानमाथि पनि समस्या परेको छ। हामी सबैलाई जगजाहेर छ। जुन धारा टेकेर प्रधानमन्त्री बन्नु भएको छ सुशीला कार्कीजी, त्यो धारा अनुसारको प्रधानमन्त्री बन्ने ठाउँ छैन। यद्यपि हामीले संविधान बच्यो र अहिलेको परिस्थितिको आवश्यकतालाई ध्यानमा राखेर राष्ट्रपतिले एउटा निर्णय लिनुभयो र त्यो कुरालाई हामीले विरोध जनाएनौँ। मुख्य कुरा त्यो हो। र केही दिन अगाडि राष्ट्रपतिले बोलाएको यो समस्या भइसकेपछिको बैठकमा पनि हाम्रो नेता, हाम्रो अध्यक्ष माधव नेपालले पनि चारवटा माग राख्नुभएको थियो। यो आन्दोलनकारीले पनि राष्ट्रपतिलाई मान्नु पर्यो, संविधानलाई मान्नु पर्यो, रक्षा गर्नु पर्यो, संसद बचाएर जानु पर्यो, संसदभित्रैबाट प्रधानमन्त्री खोज्नु पर्यो भन्ने खालको कुरा राख्नु भएको थियो। तर त्यो दुईटा कुरा मान्ने स्थिति बनाउनु भएन आन्दोलनकारीहरूले। र वास्तवमा अहिले संसद बचाएको भए जेनजीहरूले सडकमा आन्दोलन गरेका उठाएका कुराहरू प्रत्यक्ष निर्वाचित कार्यकारीदेखि लिएर गएर जो महत्त्वपूर्ण कुराहरू उठाएछन्, 21 वर्षको उमेरमै पनि हामी सांसद उठ्न पाउनुपर्ने, टाइपका कतिपय कुराहरू जो उहाँहरूले राख्नु भएको छ, त्यो राख्नुभएको कुरा चाहिँ हामी तुरुन्तै यही पार्लियामेन्ट बाँचेकै पार्लियामेन्टबाट संशोधन गरेर हामी काम गर्न सक्थ्यौँ र त्यसैको आधारमा चुनावमा जान सक्थ्यौँ। तर यो भएन। मैले राष्ट्रपतिसँगको बैठकमा पनि मैले के भने अब जेनजीको माग 6 वर्षपछि मात्रै पुरा हुन्छ, किनभने अहिलेको यो चुनाव हुन्छ, यो चुनावबाट नयाँ प्रतिनिधि आउँछन्, त्यो प्रतिनिधिले पनि आफ्नो कार्यकालको अन्तिम अन्तिममा गएर संविधान संशोधन गर्छन् र त्यो संविधान संशोधन लागू हुन्छ अबको 6 वर्षपछि हुने अर्को चुनावमा। त्यस हुनाले गल्ती भयो। अब जेसुकै भए पनि अहिले हामीले सभामुखज्यूलाई नै सल्लाह के दियौँ भने हाम्रो पार्टी एकीकृत समाजवादीले हामी चुनावमा जान्छौँ भनेर निर्णय गरेका छौँ। किन भन्दाखेरि यो डिरेल भएको अहिलेको जुन संवैधानिक अवस्था छ यसलाई लिकमा ल्याउने पनि निर्वाचनै हो, जनताको ताजा जनादेश नै हो। त्यसैको आधारमा हामी चुनावमा जान्छौँ भनेका छौँ। तर हामीले सरकारलाई पनि भनिरहेछौँ कि अहिले चुनावको वातावरण छ त, सरकारले चुनाव गराउन सक्छ? सरकारका मन्त्रीहरू नै चुनाव नगर्ने नगर्ने टाइपका भाषा बोलेर हिँडेका छन्, प्रोभोक गर्ने कुरा गरेका छन्, राजनीतिक दल र जेनजीको बिचमा लडाउने कुरा बोलिरहेछन्। यो बेठिक छ है। यो कुरा पनि हामीले राखेका छौँ। अहिले सभामुखज्यूलाई पनि त्यो सल्लाह पनि दियौँ, सरकारले वातावरण बनाउनु पर्यो। 8000 कैदी बाहिर छन्, जेलबाट भागेका छन्, 1200 भन्दा बढी बन्दुकहरू लिएर छन्, ड्रेसै सहित छ, 98,000 गोली हराएको छ। यो सबै अवस्थामा यो निर्वाचन निष्पक्ष होला? कति धेरै आतङ्कको वातावरणमा चुनाव हुँदैछ। त्यस हुनाले यो पहिला शान्तिपूर्ण अवस्था बनाउनु पर्यो, निर्वाचनको वातावरण बनाउनु पर्यो, चुनावमा जान हामी तयार छौँ भनेर हामीले त्यही कुराहरू राख्यौँ। साथीहरूले आफ्ना कुराहरू राख्नु भएको छ।
समाजवादीको निष्कर्ष चाहिँ तपाईँहरू चाहिँ जाने चाहिँ चुनावमा जाने, सभामुखले के भन्नुहुन्छ?
हामी चुनावमा जाने। सभामुखज्यूले त तपाईँ जानुहोस् भन्न नि हुँदैन, उहाँले नजानुहोस् भन्न नि हुँदैन। सभामुखले त सुझाव माग्नुभयो, हामीले उहाँलाई
यस्तै अवस्थामा चुनाव हुन्छ भन्ने तपाईँलाई ढुक्क छ त?
होइन, मैले भनिकन नि, मैले भनेको भाषाबाट बुझ्नु नि, तपाईँहरू कागको पनि फुल चोर्ने मान्छेहरू हो। त्यसो भए यति त बुझ्नु पनि वातावरण त्यति ऊ छैन। प्रधानमन्त्रीलाई नै हामीले भन्यौँ, तपाईँले बैठक चुनाव गराउन भनेर बनेको सरकारले बैठक राष्ट्रपति कहाँ राख्नुभयो, सिंहदरबारमा किन राख्नु भएन? तपाईँले बैठक बोलाउने हो, राष्ट्रपतिले बोलाउने होइन नि। तपाईँ चुनाव गराउँछु भन्ने सरकारको प्रमुखले चुनावको बारेमा राजनीतिक दलहरूलाई बोलाएर छलफल गर्न त सिंहदरबारमा गर्नु पर्थ्यो, राष्ट्रपति शीतल निवासमा तपाईँले किन बोलाउनु भयो भन्दा उहाँले प्रधानमन्त्रीले भन्नुभयो यसपटक चाहिँ राष्ट्रपतिबाट आड भरोसा खोजेकै हो भन्ने खालको कुरा गर्नुभयो। किन उहाँले राष्ट्रपति निवासमा बैठक खोज्नु भने जेनजीको डरले। राजनीतिक दलसँग किन छलफल गर्नुहुन्छ भनेर जेनजीले थर्कायो भने उहाँ थर्कमान भएर गरे।
बात लाग्ने डर।
त्यसो भए जेनजीका साथीहरूसँग पनि हाम्रो प्रश्न छ के राजनीतिक दललाई अलग गरेर हुन लागेको चुनाव हो त यो? राजनीतिक खेलाडीहरू यो चुनावको खेलाडी भनेको राजनीतिक दल, राजनीतिक दलले भाग लिएनन् भने के हुन्छ यो चुनाव? चुनावले मान्यता कहाँबाट पाउँछ? त्यसो हुनाले तपाईँले जेनजीका साथीहरूलाई पनि कुराकानी गर्नुहोस्, सिंहदरबारमा बोलाउनुहोस् भनेको छु, अब बोलाउँछु भन्नुभएको छ।
संसद पुनर्स्थापनाका लागि के गर्ने?
दलहरू सच्चिने कुरा पनि छ नि त, दलहरू सच्चिने कि सकिने भन्ने कुरा पनि छ यति बेला।
नै, संसद पुनर्स्थापनाको कुरो के हो?
म तपाईँलाई सुन्नु, दल सच्चिनै पर्छ र म तपाईँलाई प्रष्टै भन्न चाहन्छु, अहिले राजनीतिक दलहरूले, हरेक राजनीतिक दलले अब हुने निर्वाचन पश्चात हामी संसदबाट, त्यो जन्मेको जो संसदबाट हामी आगामी दिनमा यो विषयमा संविधान संशोधन गर्न तयार छौँ। युवा पुस्तालाई हामी यति प्रतिशत सिट संसदमा कायम गर्छौँ, दुई पटकभन्दा संसदमा उपस्थित नहुने गरी व्यवस्था मिलाउँछौँ। एउटा कुरा पनि आइरहेछ, सांसदले मन्त्री नहुने व्यवस्था हुनुपर्छ भन्ने खालका कुरा पनि आइरहेछ। त्यो के को पार्टीका आफ्ना पोजिसन बाहिर ल्याउनु पर्यो र त्यो कुरा राखिसकेपछि त्यही आधारमा जनताले भोट हाल्ने हो। त्यसरी सचिएर जानुपर्छ भन्ने मलाई लाग्छ। र संसद पुनर्स्थापनाको सम्बन्धमा तपाईँलाई थाहा छँदैछ, हिजो 10वटा मुद्दा दर्ता भएको छ,
अदालत जाने कुरो के? अदालत पुनर्स्थापना।
रिट दायर भएको छ।
रिट दायर भएको छ।
आज पनि हुँदैछ अरे।
हाम्रो पार्टीसहित 8वटा पार्टी मिलेर तत्काल यो घटना घट्ने बित्तिकै तत्काल यो अहिलेको प्रतिनिधि सभाको विघटन असंवैधानिक छ र यो यसरी विघटन गर्न उचित छैन भनेर उहाँहरूले वक्तव्य जारी गर्नुभएको थियो।
275 सिटमध्ये 229 सिटलाई प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूले यो संसद विघटन असंवैधानिक छ भनेर उहाँहरूले सही गरेर वक्तव्य जारी गर्नुभएको थियो, तपाईँहरूले प्रकाशित गर्नुभएको हो, होइन, जानकारी दिनु भएको छ। त्यस हुनाले त्यो हुँदाहुँदै अब अहिले हामी संसद पुनर्स्थापनाको माग लिएर अगाडि बढ्न चाहँदैनौँ। र अब संसद अब अदालतले नै होइन, यो अहिले सरकार बन्यादेखि लिएर गएर विघटन पनि असंवैधानिक छ भनेर गरिदियो भने त अब फेरि अर्को नयाँ कोर्स सुरु हुन्छ, त्यही कोर्स अनुसार अगाडि हिँड्छौँ। हस्, धन्यवाद।
भनेको सभामुख मार्फत तपाईँहरू जाने कुरो छैन।
सभामुख मार्फत सभामुख मुद्दामा जाने,
अब त्यही कुरो परामर्श त्यही हो भन्ने
मलाई लाग्छ सभामुख मुद्दामा जाने स्थिति हुँदैन। म यो संसदमा धेरै पटक बसेका मान्छे हुँ, धेरै पटक संसद विघटन भएको छ। यो एक पटक, यो पहिलो पटक होइन। म आफैले बेहोर्दा 6 पटक जति संसद विघटन भएको घटनाहरू बेहोरेको छु। त्यसो हुनाले कहिले पनि सभामुख संसद विघटनको विरुद्धमा मुद्दा गएको रेकर्ड छैन। हस्, धन्यवाद।
हस्,
ल।